होइन, प्रष्ट रूपमा असन्तुष्टि जनाउनु भएको छ त।
त्यही त, अब सुन्नु न, उहाँहरू चाहिँ
जुन कार्यक्रममा तपाईँ स्वयं पनि सहभागी हुनुहुन्थ्यो त्यो कार्यक्रममा केशरबहादुर विष्टले, राजेन्द्र लिङ्गदेनले, कमल थापाले,
तपाईँलाई यी व्यक्तिहरू पटक पटकको जनताको परीक्षणमा अलोकप्रिय भइसकेका मान्छेहरू हुन्। यहाँ त धेरै मान्छेहरू, अब यहाँ तपाईँलाई व्यक्तिगत रूपमा म किन यस्तो नङ्ग्याउँ होइन, केही मान्छेहरूलाई यस्तो किराले टोकेको छ कि जसलाई नेतृत्व नै लिन पर्ने।
होइन, अनि अहिले राजा ल ठिक छ,
महेन्द्र सरकारले ग्रुमिङ गरेको मान्छे, उहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय र चाहिँ यो देशको परिवेश र राजनीति एउटा 24 वर्षको उमेरमा चाहिँ उहाँ मन्त्री खाएको मान्छे र त्यो अनुभव कुरा बुझ्नु भएन। जस्तो एउटा कुनै पनि त्यस्तो होइन।
बाजेले घिउ खाए केसुम भने जस्तो गरेर मिल्छ।
अहिले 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 तपाईँलाई सुन्नु न, तपाईँलाई
तुलसी गिरी प्रवृत्ति दोहोरियो, तुलसी गिरी प्रवृत्ति भन्दैछन् है बाहिर। नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक राजनीतिका विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामान्य हुनुहुन्छ राजनीतिक विश्लेषक पदम पाण्डे। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
धन्यवाद।
अब यहाँहरूले अभियान केही यता नेपालमा राज संस्थाको अपरिहार्यता छ भन्ने कोणबाट सञ्चालन गर्दै गर्दा राजा चाहिन्छ भनेर अगाडिदेखि नै अभियान चलाएका कतिपय व्यक्तिहरू पछिल्लो जुन एउटा समिति बन्यो नवराज सुवेदी संयोजकत्वको, त्यो समितिमा बस्न इच्छा पनि जाहेर गरेनन्। उनीहरूले प्रष्ट रूपमा हामी बस्दैनौँ भनेर घोषणा गरिदिए। त्यसरी घोषणा गर्नेको सङ्ख्या 4-5 जना पुगिसकेको परिस्थिति छ। कसरी बढ्छ यो अभियान, कसरी स्थापना हुन्छ नेपालमा राज संस्था?
अब तपाईँको प्रश्न अहिलेको समसामयिकतामा हिजो मात्रै यो माराधिरा सरकारबाट जुन फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा जुन सन्देश प्रवाह भएको थियो, अब यो करिबन 2 दशक लामो गणतान्त्रिक एउटा समय, यो कालखण्डलाई आम देशवासीहरू जुन एउटा पीडामा थिए र माराधिरा सरकार पनि पूर्वदेखि पश्चिम, तराई, मधेस, पहाड विभिन्न चाहिँ धार्मिक यात्रामा हिँड्दाखेरिमा महाराधिराजहरूलाई नेपाली जनताले प्रत्यक्ष रूपमा जुन अनुनय विनय गरिएको थियो र महाराधिराज पनि स्वयं पृथ्वीनारायण शाहको वंशावली र उहाँको जीवन कालखण्डमा 2 पटक शिरपेच लगाइबक्सेको र एउटा प्रजातान्त्रिक हिसाबमा हाम्रो शाह राजाहरू हिँड्दै आएको र त्यही परिप्रेक्ष्यमा यदि यस्तो बदली गरेर राज संस्था बाहेक पनि अगाडि बढ्न इच्छा छ भने राज संस्था बाधक बन्दैन। हामीलाई कुनै त्यस्तो चाहिँ सत्तामै बसिराख्नुपर्छ भन्ने पनि छैन। जसरी हुन्छ देश र जनताको भलो कल्याण हुन्छ भने हामी ब्याक भइदिन्छु भनेर उहाँले राजदण्ड र शिरपेच नेपाली जनतालाई अहिलेसम्म हाम्रो चाहिँ पुर्खाले देश निर्माणदेखि लिएर विभिन्न कालखण्डमा हामीले चाहिँ सञ्चालन गर्दै आएको परिप्रेक्ष्यमा अहिले तपाईँहरूलाई त्यस्तो छ भने भनेर जुन राजगद्दी त्याग गरेर सर्वसाधारणको रूपमा उहाँले जीवन गुजारिरहेको अवस्थामा जुन सन्देश प्रवाह भयो नि, त्यो सन्देशबाट महाराधिराज सरकार पोखराबाट अस्ति काठमाडौँ फिर्ती सवारी हुने क्रममा एउटा जुन जनउभार आयो नि, त्यहाँ कुनै गुट उपगुट अथवा कुनै पार्टी पङ्क्ति भन्दा पनि आम सर्वसाधारण नागरिकहरूको त्यहाँ बढी उपस्थिति थियो। र जहाँसम्म तपाईँले अहिले जुन प्रश्न गर्नुभयो दुई चारजना भनेर भन्नुभयो नि, अहिले वास्तवमा नेपाली जनताले के खोजेका छन् भने कुनै पार्टी विशेष, कुनै अभियान विशेष होइन भन्दा पनि सिधै अब नेपाली जनताको अर्जुन दृष्टि कहाँ छ भन्दाखेरिमा श्रीपाद महाराज धीराजप्रति छ।
अनि राजा स्वयं त आउने होइन होला, उहाँले जो व्यक्तिलाई खटाउनु भयो उहाँको नेतृत्व मान्दैनौँ भने।
सुन्नु न, मैले तपाईँलाई मैले के भन्यो भने देशवासी र राज संस्था बिचको सोझै यो चाहिँ यो आर्मीमा लडाइँ गर्ने बेलामा के भन्छ भन्दाखेरि दुई पक्षबीच भिड्यो भने त्यसलाई गुत्थम गुत्था भन्छ के। अब महाराधिराज सरकार र आम नेपाली जनता बिचको कुरा हो, एउटा गुट, एउटा राजनीतिक पार्टी को नेतृत्व पङ्क्तिमा बसेका मान्छे तपाईँ आउनभन्दा नेपाली जनताले नआएको मन पराउँछन्, बढी खुसी हुन्छन्। किन?
यसको अर्थ उहाँहरू नभए पनि फरक पर्दैन। राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्ट, डाक्टर राजेश ऐरा जसले असहमति जनाए ती नआउँदा पनि राज संस्था पुनर्स्थापनाको आन्दोलनलाई फरक पर्दैन।
तपाईँलाई यस्तो छ के उहाँहरूलाई आउने र नआउने भन्ने मेरो भनाइ होइन, म त्यो रूपमा जान खोजेको होइन। तर के भने अहिलेको तपाईँको चाहिँ महाराजधिराजको जुन सन्देश छ नि प्रजातन्त्र दिवसको उपलक्ष्यमा र देशमा जुन खालको एउटा पीडामा रन्थनिरहेको देशवासीहरूलाई जनताकै भावना अनुरूप महाराजधिराजले आह्वान गरिबक्सेको।
होइन, राजाको आह्वानमा म जान चाहिनँ, तर उहाँले जुन मान्छे अगाडि सार्नुभयो नि अब सबै तितरबितर भएकालाई मिलाउनलाई, त्यो मान्छेको नेतृत्व मन पराएन नि त यहाँ।
हजुर। होइन, तपाईँले नेतृत्वको कुरा गर्नुहुन्छ भने तपाईँ नवराज सुवेदी अहिले चाहिँ एउटा मात्रै पनि होइन, उहाँ एकैछिन कुनै कार्यकारी पद होइन, यो त तपाईँको एउटा बिग्रिएको अवस्थालाई एउटा संयोजन गरिदिने घरको एउटा मुली मान्छे जस्तो।
त्यसो भए किन मन पराएनन् त?
सुन्नु न, अब तपाईँलाई मैले के भन्छु भन्दाखेरि केही मान्छेहरूलाई यस्तो किराले टोकेको छ कि जसलाई नेतृत्व नै लिन पर्ने, अब नेतृत्वमा आएर मै नै सर्वे सर्वा हुँ भन्ने, यहाँ अब त्यो खालको राजनीतिबाट चाहिँ भुक्तभोगी भएका जनताहरू छन् यता भने उहाँहरूलाई अझ त्यो पुरानो रोगले नै सताइराखेको हो।
अरूले किन मन पराएनन्?
किनभने उहाँले अहिले यति छिटो असन्तुष्टि जनाउनु भएको हो कि होइन, म डिटेलमा त अझै आउलाई 2-4 दिन अझ त्यसको समय पनि छ।
होइन, प्रष्ट रूपमा असन्तुष्टि जनाउनु भएको छ त।
त्यही त अब सुन्नु न, उहाँहरू चाहिँ
जुन कार्यक्रममा तपाईँ स्वयं पनि सहभागी हुनुहुन्थ्यो त्यो कार्यक्रममा केशरबहादुर विष्टले, राजेन्द्र लिङ्गदेनले, कमल थापाले
तपाईँलाई यी व्यक्तिहरू पटक पटकको जनताको परीक्षणमा अलोकप्रिय भइसकेका मान्छेहरू हुन्। हेर्नुहोस्, कुरा भन्नु भएन, पटक पटकको जनताको परीक्षणमा अलोकप्रिय भइसकेका मान्छेहरू र यस्ता कैयौँ छद्मवेशी तपाईँको लेखक, पत्रकार, पोलिटिसियन, विभिन्न क्षेत्रका मान्छेहरू छन् नि। त्यसलाई त तपाईँको अमेरिकन राष्ट्रपतिले नै अहिले चाहिँ एउटा प्रमाणित गरिदिइसके। हामी त एउटा चाहिँ यो देशको भलो चाहने, जनताले दुःख पाए भनेर हामी अहिले संवाद गरिरहेका छौँ नि। यो हामीले कुनै आरोप लगाएको होइन नि। अमेरिकाको अहिले चाहिँ विश्वको एउटा सर्वशक्तिमान र यो दोस्रो पटकको कार्यकालमा पहिलो चरणमै उहाँले चाहिँ जुन आफ्नो वक्तव्य मार्फत जुन कुरो यहाँ भनिदिनु भयो नि, त्यसमा पनि यत्र विश्वका अरू राष्ट्रहरूलाई नभइकन नेपालको विषयमा नै टाइम दिएर त्यसलाई अलिकति जोड दिएर जुन भन्नुभयो नि, त्यसले त यहाँ सबैको नकाब चाहिँ उत्रिएको छ। हेर्नुहोस्,
युएसएड मार्फत डलर खानेहरूको
अनि यहाँ त धेरै मान्छेहरू, अब यहाँ तपाईँलाई व्यक्तिगत रूपमा म किन यत्रो नङ्ग्याउँ होइन,
होइन। अनि अहिले राजा, ल ठिक छ, त्यसमा म आइनँ। अहिलेको जुन मूल मुद्दा छ कि सुरुवातमा त सबै मिलेर जान पर्ने होइन, व्यवस्था नै उल्टाउनु पर्छ भनेर उहाँ उद्देश्य त्यो हदसम्मको राख्नेले यसको नेतृत्व हुँदैन, त्यो व्यक्ति हुँदैन, यो हुँदैन भनेर ठुस्किने। अनि यस्तो अवस्थामा यो आन्दोलन अगाडि बढ्न सक्छ?
तपाईँलाई एउटा कुरो चाहिँ के भन्नु होला भन्दाखेरिमा यो पार्टी राजनीतिबाट वाक्क विद्ध भएका मान्छेहरू अहिले चाहिँ पार्टीको नियन्त्रण र पार्टीको चाहिँ एउटा लक्ष्मण रेखाभन्दा बाहिर निस्किएर आजादी लिने खोज्ने आम जनताको मनस्थिति भएको बेलामा र अहिले तपाईँको एउटा व्यक्ति विशेषलाई विश्वास गरेर अगाडि बढ्यो भने तपाईँको धोका मात्रै भइरहेको छ। कुरा भन्नु भएन। तपाईँको नेपालको इतिहास पल्टाएर हेर्नुहोस् न, तपाईँको चाहिँ 7 सालदेखि लिएर 15 सालसम्म पनि एउटा सङ्क्रमण अवस्थामा चाहिँ देश गुज्रिन पर्यो होइन। एकैचोटि 17 साल र 28 सालसम्मको जुन चाहिँ एउटा पिरियडलाई ग्याप छोड्ने हो भने वीरेन्द्र सरकारको कार्यकाल चाहिँ उहाँको मनस्थिति के थियो भन्दाखेरि बढी डेमोक्रेटिक हिसाबबाट जानुपर्छ र जनताका छोरालाई पुरै हिसाबले डेमोक्रेटिक हिसाबले शासन सत्ताको कार्यभार चाहिँ दिने भनेर करिब करिब त्यही हिसाबमा जाँदाखेरिमा साँच्चै भन्नुहुन्छ भन्दाखेरि केही अपवाद छोडेर वीरेन्द्र सरकारको जीवन राज्यकाल चाहिँ एउटा प्रजातान्त्रिक परिपाटीमा नै उहाँले बिताइबक्स्या हो। तर त्यो बेलामा पनि अब सत भनेर उहाँले जुन एउटा त्यो सत्ताको चाहिँ जुन एउटा ड्याम थियो राजामा निहित, त्यो खोलिदिएपछि, त्यो आजादी दिएपछि नेताहरूलाई तपाईँका देशका कल कारखानादेखि लिएर विभिन्न भ्रष्टाचारमा चुर्लुम्म भयो। एक माना को सरकार नेपाली काङ्ग्रेसलाई दिएको मिड टर्म इलेक्सन गरिदिने, त्यसपछि त्यहाँ फेरि तपाईँ तुरुन्त चाहिँ एउटा गरिब राष्ट्र तपाईँको चाहिँ एउटा चाहिँ आर्थिक व्यवस्थापन र अन्य चाहिँ तपाईँको विकास निर्माणका व्यवस्थापन, देशको समग्र एउटा चाहिँ परिस्थितिलाई एउटा मिलाउनु पर्ने बेलामा पनि अब एउटा इलेक्सन गर्दा देशले कति आर्थिक भार बोक्नुपर्छ भन्नुहोस् त। पटक पटक प्रत्येक प्रधानमन्त्रीहरूले मिड टर्म इलेक्सन गरिदिएर एकदम राजनीतिक अस्थिरता व्याप्त भयो। त्यसपछि माओवादीले द्वन्द्वको एउटा चाहिँ विद्रोह सिर्जना गर्यो।
होइन, यी ऐतिहासिक घटनाक्रम झेल्दै भोग्दै आएको परिस्थिति हो।
हजुर,
त्यसमा आजको दिनमा अनि यो राज संस्था रूपी जुन रथ छ त्यो हाँक्नको लागि 86 वर्षको एकजना नेता जो हो हिजोको दिनमा चाहिँ जुझारु हुनुहुन्थ्यो होला, उहाँलाई अगाडि सारेर उहाँको नेतृत्व अरूले स्वीकारेनन् भने अब आन्दोलन अगाडि बढ्न सक्छ त? ठ्याक्कै मेरो प्रश्न यो हो क्या।
तपाईँलाई मैले अब एउटा कुरो के भन्दाखेरिमा अब हाम्रो नेपालको त कुरै छोड्नुहोस्, यदि अहिलेको आधुनिक युगमा हिजोको युग जस्तो होइन, बुढो भएपछि आँखा नदेख्ने होइन, अरू शरीर अलिकति कमजोर हुने र कोही चाहिँ शारीरिक रूपमा स्फूर्तिपूर्वक पनि कसैको स्वास्थ्य रहन्छ। जस्तो मलेसियाको सुन्नु न, मलेसियाको महास्थविर जस्तो लाग्छ मलाई, 93 वर्ष सुन्नु न, उहाँ चुनाव लड्नु भएको थियो के, पछि भलै उहाँले छोड्नुभयो अर्कै कुरा, भन्दाखेरि उहाँ 86 वर्षको मान्छे र एउटा उहाँले चाहिँ के भने देश पनि एउटा घर हो, एउटा उहाँले चाहिँ एउटा महेन्द्र राजा जस्तो उहाँले गरेको काम र महेन्द्र सरकारले ग्रुमिङ गरेको मान्छे, उहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय र चाहिँ यो देशको परिवेश र राजनीति एउटा 24 वर्षको उमेरमा चाहिँ उहाँ मन्त्री खाएको मान्छे र त्यो अनुभव कुरा बुझ्नु भएन।
होइन, जगमान गुरुङ हुनुहुन्थ्यो त त्यहाँ, मलाई ठ्याक्कै गरिदिनु न। 93 वर्ष म त्यसमा पनि
जस्तो एउटा कुनै पनि
बाजेले घिउ खाए केसुम भने जस्तो गरेर उम्रिन्छ।
त्यस्तो होइन। अहिले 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 तपाईँलाई सुन्नु न, तपाईँलाई अहिले हेर्नुहोस्, त्यहाँ अग्रज मान्छे भनेर एउटा खालको कार्यक्रम, एउटा खालको उसलाई एउटा चाहिँ जस्तो भनौँ न 47 सालमा पनि गणेशमान वृद्धै थिए नि, उहाँलाई चाहिँ तपाईँको आन्दोलनको कमान्डर नियुक्त गरे होइन, उनी कहाँ जवान थिए र, कुरा बुझ्नु भएन।
तुलसी गिरी प्रवृत्ति दोहोरियो, तुलसी गिरी प्रवृत्ति भन्दैछन् है बाहिर।
एउटा सुझबुझ एउटा चाहिँ तपाईँको भर्खरको युवा मात्रै अगाडि लगाइदिने हो भने पनि एउटा हिजो तपाईँको चाहिँ एउटा जनआन्दोलनले थिलो थिलो भएको नेपालीहरूमा एउटा चाहिँ फेरि
जे होस् उहाँको नेतृत्व तपाईँलाई स्वीकार्य छ, उहाँ नै हुनुपर्छ। ठ्याक्कै
तपाईँ त हेर्नुहोस्, म नवराज सुवेदी भनेको एउटा निष्कलङ्क र उहाँको अहिले पनि शारीरिक रूपमा उहाँ स्वस्थकर हुनुहुन्छ र एउटा खालको एउटा टिममा बसेर एउटा समन्वयात्मक हिजोको तपाईँको उहाँको एउटा चाहिँ ऊ पनि सुन्नु होला, एउटा अभिव्यक्ति समन्वयात्मक रूपमा तेरो र मेरो गुट र गुट राजनीति प्रतिशोध आदि इत्यादिलाई बिर्सिएर हामी नेपाल र नेपाली एउटा मिलेर एउटा चाहिँ कोर्स करेक्सन गर्नुपर्छ।
अभिव्यक्ति होइन, उहाँले त समन्वय गर्नै खोज्नुभयो, देखियो त्यो पनि।
अनि
कतिपय व्यक्ति राख्नुभयो निर्देशक समिति भनेर, उनीहरूले त स्वीकारेनन् नि त उहाँको नेतृत्व, किन स्वीकारेनन् त त्यसो भए?
तपाईँलाई मैले अघि नै के भनिसकेँ भन्नु होला भन्दाखेरिमा एउटा आम जनताहरूकोले अहिले राजालाई हेरेर जस्तो भन्नुहोस्, अहिले बाहिरबाट पनि चाहिँ तपाईँको अब आउने 15 गतिको लागिदेखि एउटा चाहिँ विशेष दिनको रूपमा अगाडि बढाइएको छ। उपत्यकाका यहाँका नेवार आदिवासीहरूदेखि लिएर उपत्यका बाहिरका मान्छेहरू घरबाट एकजना राजाको आह्वानमा साथ दिनलाई चाहिँ तपाईँको चाहिँ उपत्यकामा चाहिँ आउने स्थिति बनेको छ यहाँ।
ल त्यो मानियो, त्यो पनि। त्यसो भए ठ्याक्कै बताइदिनु त, अब आगामी दिनमा राजाले फेरि एउटा आह्वान गर्नुहुन्छ साथ दिनुहोस् भनेर, कि त्यति नै आह्वान, अस्तिनको आह्वान पर्याप्त भयो?
हजुर, अब हेर्नुहोस्, यो भविष्यको कुराहरू समयले के माग्छ त्यही अनुसार गर्दै जाने हो।
त्यसो भए एउटा विषय अर्को पनि जोडौँ। जगमान गुरुङ त लागा लागै हुनुहुन्थ्यो, उहाँ फेरि यस्तो समुदायबाट प्रतिनिधित्व गर्नुभयो जुन समुदायमा आजको दिनमा कतिपय व्यक्तिहरू राज संस्था चाहिँ हाम्रो समुदायलाई कहाँ हेरेको छ र भनेर आलोचना गर्थे, पूर्वतिरबाट पनि कतिपय आइरहेका पनि छन्, ती व्यक्तिहरूको नाम लिनु जरुरी छैन। उहाँ जतिको व्यक्तित्व अगाडि सर्दै गर्दा उहाँलाई बाइपास गरेर नवराज सुवेदी ल्याइएको हो।
होइन, यो सबै उहाँहरूको आन्तरिक छलफल भएर इभन तपाईँ भन्नुहुन्छ भन्दाखेरिमा नवराजजीले तपाईँको लिङदेन अनि केशरबहादुर विष्टहरूलाई पनि टेलिफोनमा वार्ता गरेर तपाईँहरू यो टिममा बस्ने, ए हजुर हजुर बसी हामीलाई भइहाल्छ नि भनेर, सुन्नु न, टेलिफोनमा सुन्नु न, बिहानमा तपाईँको उहाँहरूले वार्ता गरेर हुन्छ तपाईँकोमा हामीलाई केही आपत्ति छैन, किनभने उहाँले चाहिँ भोलि चाहिँ अहिलेको बदलिँदो परिस्थितिमा गएर नेतृत्व लिएर सबैलाई हाँक्ने भयो।
अनि अभिव्यक्ति त त्यहाँ त्यस्तो आयो नि, हामीलाई त केही पनि भनेको छैन, समन्वय गरेको छैन।
अब यहाँ त सबैलाई प्रधानमन्त्रीको कुरा छ, हेर्नुहोस् यो व्यवस्था जान्छ र प्रधानमन्त्री को खाने सुन्नु न, अनि म चाहिँ नेतृत्वबाट ओझेलमा पर्छु भन्ने एउटा लालचको यो उद्गार हो हेर्नुहोस्।
ए त्यसको लडाइँ हो अहिले यो।
तर तपाईँ लेखेर राख्नुहोस्, यस्ता मान्छेका राजनीति अब त्यो नसबन्दीको बाटोतर्फ मोडिएको छ, कुरा बुझ्नु भएन। अब यस्ता काम पटक पटक यी मान्छेहरूबाट हुँदै पनि गएको हो, योभन्दा अघि पनि, कुरा बुझ्नु भएन। कुनै अब जस्तो तपाईँको म अब तपाईँलाई स्पष्टै पार्नुपर्छ, राजाले पूर्वमा गएर एउटा देशमा ठिक भएन, एउटा चाहिँ म तपाईँहरूको त्यस्तो छ भने म बत्ती बालिदिन्छु, परेवा उडाइदिन्छु, मैले कुनै पार्टी विशेष कुनै राजनीतिक विशेषलाई मैले हेर्ने होइन, म देशको राजा भएको हुनाले म त्यस्तो कन्ट्रोभर्सीमा जान चाहन्न, मेरो लागि सबै जनता बराबर हो भनेर माराधिरा सरकार चाहिँ तपाईँको पूर्वमा जुन बत्ती बाल्ने कार्यक्रम थियो, लिङ्गदेनजी झापाकै मान्छे होइन, त्यहाँ उहाँले चाहिँ एक हिसाबले भन्नुहुन्छ भने त्यहाँ सहभागी नहुनु भनेर झापावासीहरूलाई चाहिँ एउटा आन्तरिक रूपमा परिपत्र गर्नुभएको थियो।
प्लिज।
त्यो तपाईँ भन्नुहोस् त, त्यहाँ हालाकि त्यो नेतृत्व एकैछिनलाई चाहिँ दुर्गा प्रसाईले गर्नुभएको थियो र त्यहाँ दुर्गा प्रसाई भने त राजाको अगाडि गौण व्यक्ति हो नि, हो कि होइन भन्नुहोस् त। त्यहाँ तपाईँको राप्रपाको ब्यानर लिएर जानुपर्ने थिएन, आम जनताहरू जाँदाखेरिमा यो पार्टी पनि हुन्न, ऊ पार्टी पनि हुन्न, त्यो पार्टी पनि हुन्न थियो। तर त्यति पनि उहाँले चाहिँ तपाईँको एउटा गाई भैँसीले दुध लुगा जस्तो गरेर आफ्ना मातहतमा आफ्ना सम्पर्कका पार्टीका मान्छेहरूलाई उहाँले बन्देज लगाउनु भएको थियो भन्दाखेरि यो कुनै ठुलो कुरो होइन। र एउटा परिवेशले एउटा पार्टी नेतृत्व अथवा एउटा चाहिँ अभियानको नेतृत्व गरेको बसेको मान्छेलाई अहिले जनताले उहाँहरूको पछि पछि लुरु लुरु लाग्ने अवस्थै छैन। अहिले पछाडि लाग्ने भनेको राजाको पछि लाग्ने अवस्था आयो, किनभने यो 20 वर्षको गणतन्त्रमा यो दौरानमा सबै खालेका मान्छेहरूलाई र पार्टी पङ्क्ति अब उनीहरूले चाहिँ सत्तामा गएर गरेको चाहिँ व्यवहारले देश धुजा धुजा छिया छिया र मान्छेहरू एउटा चाहिँ घरबासै चाहिँ छोडेर अथवा ऋणै ऋणले चाहिँ तपाईँको लिलाममा परेर अथवा यहाँ चाहिँ आफ्नो एउटा जीवनयापनै हुन नसकेर तपाईँको एउटा चाहिँ देशै छोडेर तपाईँको वृद्ध बाबुआमा भर्खर गर्भिणी श्रीमती छोडेर अथवा सानो काखको बच्चा छोडेर महिलाहरू पनि।
यो देशमा अहिले देखिएको विकृति, त्यही भएर राजाको पनि एक खालको चिन्ता रह्यो। अब त्यसो भए उहाँहरू जसले अहिले असन्तुष्टि जनाए ती व्यक्तिहरू नआउँदाखेरि पनि आन्दोलन रोकिन्न।
हजुर तपाईँ हेर्नुहोस्, यो जनता र राजा बिचको सिधै यो फ्रिक्वेन्सी जोडियो कि अब डाइरेक्ट।
63देखि त्यत्रो बेलादेखि हामी जोड्ने भन्ने राप्रपा, अनि मैले त्यत्रो माहौल बनाएँ 3 वर्ष अगाडिदेखि, अहिले ढोक्सा थाप्न आउने भन्ने दुर्गा प्रसाई, अनि ती सबैलाई बाइपास गरेर अनि हिजोको व्यक्तित्व आएर आन्दोलन अगाडि बढ्छ, फ्रिक्वेन्सी जोडिन्छ।
तपाईँ हेर्नुहोस्,
त्यसो भए समस्या हुँदैन, ती नआउँदा नि फरक पर्दैन। त्यसो भए
तपाईँलाई एउटा कुरो भनौँ, यो जे हुन्छ राम्रो हुन्छ अरे के, जे भएन त्यो पनि राम्रैको लागि भएको अरे के, कुरा बुझ्नु भएन। तपाईँको राप्रपाले अहिले चाहिँ मैदानमा आएर पार्टीगत रूपमा अहिले चाहिँ यहाँ अगाडि बढेको भए राप्रपाले ल्याएको राज संस्था भन्ने हुन्थ्यो, हामी जनतालाई पीडा हुन्थ्यो, कुरा बुझ्नु भएन। यो कोही पार्टीले राज संस्था ल्याउने हो र?
त्यसो भए त एउटा सर्वस्वीकार्य एकजना व्यक्तित्व अगाडि सरेकै थिए त, जगमान गुरुङ, उहाँलाई किन पन्छाएको?
यो त सुन्नु न, कहाँ पन्छ्या छ? तपाईँ जगमानजी त्यही टिमभित्र हुनुहुन्छ, एउटा निर्देशन समिति बनिया छ, कुरा बुझ्नु भएन। तपाईँहरूले अलिकति राम्रोसँग यसलाई बुझिदिनु पर्ला। एउटा तपाईँ समायोजन गर्नलाई एउटा क्षणिक रूपमा न त्यहाँ कुनै कसैले त्यसलाई तलब भत्ता सुविधा दिए पनि छैन, एउटा छोटो समयको लागि उहाँ समायोजन गर्न बसेको र तपाईँको अर्को एउटा निर्देशन समितिको अग्रपङ्क्तिमा जगमानजी नै हुनुहुन्छ क्या।
त्यही त सल्लाहकार समितितिर हुनुहुन्छ उहाँ त।
होइन होइन होइन, एकदम तपाईँको निर्देशन समितिमा त्यसलाई एउटा ड्राइभ गर्ने कुरामा अब तपाईँलाई जुन नवराजजी भने चाहिँ अहिलेको एउटा वातावरणलाई संयोजन गर्ने समयसम्मको लागि उहाँ हो, तर उहाँहरूको टिम फेरि अर्कै छ नि त। उहाँहरूलाई चाहिँ सदस्यमा राखिएको हो तपाईँको चाहिँ। अब त्यो त्यही पनि उहाँहरूलाई मुखमै नपस्ने भएपछि जे भयो कल्याणै भयो। हेर्नुहोस्, उहाँहरूले मुखभित्रै अटेन, उहाँको बाहिरै अड्कियो क्या त्यो। तपाईँ अहिले हुन त व्यक्तिलाई भने जस्तो हुन्छ, एउटा मान्छे तपाईँको चाहिँ मभन्दा विद्वान, मभन्दा ठुलो पोलिटिसियन कोही छैन भन्ने टाइपका विगतका दिनहरूमा देखाइराखेका छन् नि। त्यस्तो खालको पोलिटिसियन भए त हाम्रा यो अवस्थै आउँथेन नि। उहाँहरूले त हिजोको दिनमा उहाँहरूले नेतृत्व गरेका सङ्घ संस्थाबाट एउटा अग्रणी भूमिका खेलेर तपाईँ हामीलाई एउटा राहतको एउटा चाहिँ तर्फ लान सक्थ्यो नि त।
हो, अब लानु पर्थ्यो, लाउनु भएन
सुन्नु न, तपाईँलाई म भन्दैछु यहाँ, बरु तपाईँको एउटा अहिले आधुनिक जङ्गबहादुर भनिया नि तपाईँको चाहिँ दुर्गा प्रसाई, जे जस्तो भए पनि यो एउटा वातावरणलाई एउटा चाहिँ वार्मअप गरेर यो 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 लेभलसम्म ल्याउने एउटा बहादुर मान्छे म त तपाईँको चाहिँ के भन्दाखेरिमा हारी जिती बरु यिनीहरूको भन्दा तुलनात्मक रूपमा तपाईँको बरु दुर्गा प्रसाईलाई चाहिँ म श्रेय दिन चाहन्छु के बरु।
बरु। अनि दुर्गा प्रसाईलाई नि संयोजक तोके भए भइहाल्थ्यो त, उहाँले त गरिराख्नु भएको थियो
होइन होइन, उनी चाहिँ यो जनआन्दोलनको कमान्डरै छन् त। अनि के को होइन होइन, तपाईँ त्यहाँभित्रको कुरो त्यो तपाईँले बुझ्नु भएन।
सदस्य।
दुर्गा प्रसाईको अहम भूमिका छ यो आन्दोलनमा। किन भन्दाखेरि 3 वर्षदेखि न दिन न रात, रातमा पनि उनी त्यो कार्यक्रमको चाहिँ यात्रामा बाटोमै हुन्थे। उनले चाहिँ तपाईँको चाहिँ नसुती नखाइकन यो 3 वर्ष अनवरत नथाकिकन उनी जुन लागेका छन् नि, एउटा तपाईँको छातीमा हात राखेर आम नेपालीले भन्नुपर्छ, जुन नकाब लगाएर यो तपाईँको गणतन्त्रका चाहिँ सरकारमा बसेका विभिन्न पार्टीका, हेर्नुहोस् अहिले यो गणतन्त्रमा यो पार्टी पङ्क्तिहरू यी मान्छेहरू त सबै कुनै न कुनै रूपमा अब तपाईँको लामो कार्यकाल नभए पनि सरकारमा मन्त्रीमण्डलमा गइसकेका मान्छेहरू हुन् नि त।
हो, अब ठ्याक्कै यही विषय बताइदिनु त, जसले असहमति जनाउँछौ अब यो रेल छुटो, चढ्छौ गन्तव्यमा पुग्छौ, चढ्दैनौ तिमीहरू बाटोमा पर्छौ, यही हो अलपत्र पर्छौ हो।
होइन, रेल छुट्ने र बस्ने भन्दा पनि अब जनताले यो गणतन्त्रलाई जति सक्यो छिटो नेपालबाट विदाई गरिएर एउटा शान्तिपूर्वक हिसाबलाई
त्यसको लागि के गर्ने त? सडकमा आन्दोलन होला,
सडकमा त आउनै पर्यो नि।
सबैजना सडकमा। अनि जनता कसरी आउने? हेर त, उनीहरू बिचमै त्यस्तो कुरो मिलेको छैन, हामी साथ दिउँ भनेको भन्ने जनतालाई अब दिग्भ्रम खडा बन।
तपाईँलाई अस्ति एयरपोर्टदेखि निर्मल निवाससम्म कुन चाहिँ पार्टीले आह्वान गरेर आएको थियो र? त्यहाँ त थिएन।
राप्रपा हामीले आह्वान गरे, महानगरले 1 लाख तिराउँदा हामीले तिरिसक्यौँ भन्दैछ।
होइन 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 होइन, त्यो कुरै होइन। अब यस्ता खुद्रा खाद्री कुरामा जनता अड्किनेवाला छैनन्, हेर्नुहोस् है, मूल मुद्दामा जान्छ नि। अब मान्छे त
अब मूल मुद्दा भनेको त्यसो भए ठ्याक्कै बताइदिनु त, कहिलेबाट आन्दोलन सुरु हुन्छ? जसरी 62-63 मा ठुलो आन्दोलन भयो,
आगामी, सुन्नु न, आगामी 15 गते गणतन्त्रवादीहरूले यो अहिलेको राजाको आह्वानको विरोधको लागि भनेर जुन एउटा र्यालीको आयोजना गरे भन्दाखेरि सुन्नु न, त्यही दिन यो जनआन्दोलनको पनि गणतन्त्रलाई विदाई गर्ने को लागि चाहिँ आन्दोलनको सुरुवातको दिन चाहिँ डेट राखेको छ।
इँटको जवाफ पत्थरले दिँदैछौ भनेको छ।
र उनीहरूलाई अझै पनि के भ्रम छ भने तपाईँको इन्डियामा चाहिँ त्यो लखनऊ चाहिँ तपाईँको चाहिँ लुट भन्छन् नि, लखनऊ लुट हुने बेलामा चाहिँ त्यहाँको नवाफलाई चाहिँ अब बर्बाद हुन लागिसक्यो, तोडफोड भयो, घर जलिया छ होइन। तर नवाफले चाहिँ के भने जुत्ता लगाइदिन्न मान्छे नभएर यताउता टहलिरहेको छ अरे के, किन नहिँडा यस्तो भइसक्यो, तपाईँ चाहिँ ज्यान जोगाउनु निस्किहाल्नुहोस् भनेर भन्दाखेरि होइन मेरो त जुत्ता लाउने मान्छे नभएर भन्थे अरे के। अहिलेका नेताहरूलाई यति अहम चढिसक्यो, कुरा बुझ्नु भएन, त्यो लखनऊका नवाफभन्दा बढी भइसक्यो। हिजो चप्पल लाउने हैसियत नभएकाहरू आज हेर्नुहोस् त यिनीहरूको चाहिँ आर्थिक सम्पन्नता भन्दाखेरि हिजो तपाईँको एउटा आर्थिक रूपमा चाहिँ आफ्नो रोजीरोटी, एउटा घरायसी, एउटा ऊ मिलाउने क्रममा जति सजिलो थियो नि, अहिले नेपालीहरूलाई यति अप्ठ्यारो, आर्थिक रूपमा तपाईँको चाहिँ एकदमै कमजोर स्थिति, अब देशको तपाईँको अर्थतन्त्र डामाडोल छ, अनि तपाईँको चाहिँ राजनीति हिसाबमा चाहिँ तपाईँको चाहिँ के भने चुनावमा पनि अब तपाईँ काठमाडौँ उपत्यकाको एउटा वडा अध्यक्षमा उठ्न खाँदा 10 करोड रुपियाँ खर्च गरेर त वडा अध्यक्षमा जित्न पर्ने, टिकट लिनलाई पैसा तिर्न पर्ने पार्टी अध्यक्षलाई।
त्यो त अहिले त देखाइदिइसके त बालेनलाई जिताएर
सुन्नु न, यस्तो हिसाबले यो देश अगाडि जान्छ। त्यो वडा अध्यक्ष यदि समाज सेवा गर्न आएको भने उसले 10 करोड रुपियाँ किन खर्च गर्ने?
हो।
र
अब त्यसैलाई यी राजनीतिक दलले के भन्दैछन् भने हामी चुनावी प्रणाली परिवर्तन गर्छौँ।
टिकट लिनलाई वडा अध्यक्षलाई टिकट लिन त्यस्तै पऱ्यो भने 2-5 लाखै चाहिँ तपाईँको डोनेसन गरेर मात्रै टिकट लिने, यस्तो राज्य व्यवस्था चल्छ।
हो, त्यसैलाई त भन्दैछु त कि अब यिनले के भने भने हामी यो राजनीतिक प्रणाली, चुनाव प्रणाली पनि हामी परिवर्तन गर्छौँ, संविधान पनि हामी संशोधन गर्छौँ भनेर तीनटा टाउके नेताहरू ट्याप्प एक ठाउँमा बस्ने कुराहरू आयो त अहिले त।
तपाईँ हेर्नुहोस्, यो चाहिँ माफियाहरूसँग यिनीहरूले मिलेर अनि जनता आम सर्वसाधारण मान्छेहरूलाई तपाईँको एउटा माथि राज्यको एउटा शक्तिमा बसेका मान्छेले कुन फाइलमा कसरी सदर गरेका छ, त्यहाँबाट कहाँ कहाँ चाहिँ तपाईँको यिनीहरूले चाहिँ भ्रष्टाचार गरेर खानु खोजेको, आम सडकमा हिँड्ने मान्छेलाई, आफ्नो घर गृहस्थी गरेर जाइरहे मान्छेलाई त्यो थाहा हुन्न। जुन माथिल्लो लेभलमा बसेको मान्छेले 20 वर्ष दोहन गरे नि, दोहन गरिसकेपछि हाम्रो राष्ट्रको अब पत्रकारहरू विभिन्न ऊबाट चाहिँ सिपेज भएर जुन न्युजहरू आइरहेका थिए त्यतिले नपुगेर अहिले चाहिँ तपाईँको चाहिँ अमेरिकाको राष्ट्रपतिले पनि हाम्रा यहाँका बजेट खाने भ्रष्टाचार गर्ने त गरेकै थिए, विदेशी एडहरू पनि यिनीहरू मिलेर खाइरहेका छन्। र तपाईँ एउटा कुरा के भने 26 अरब यत्रो लोन चढाइयो, तपाईँ एउटा चाहिँ प्लस माइनस गरेर एउटा निचोड आउँछ नि त, यो चाहिँ आम्दानीको कोलम भयो, यो खर्चको कोलम भन्दाखेरिमा महालेखाले पनि तपाईँको कति बेरुजु निकालेको छ होइन, त्यो चाहिँ तपाईँको देश विकासमा नलगाइकन यिनीहरूले चाहिँ पुरै यिनै मिले भगतमा अहिले तपाईँ के काङ्ग्रेस, के एमाले, के माओवादी होइन, यी अरू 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 पार्टीहरू।
होइन, त्यो मानियो, त्यो खालको विकृति नै उहाँहरूले गरेको भएर नै अहिले यो खालको असन्तुष्टि आयो।
हजुर,
राजाको पनि त्यो वक्तव्यमा त्यही नै कुराहरू प्रष्ट रूपमा आएको हो। तर त्यसो भन्दैमा अब आगामी दिनमा राजाको चाहिँ रोडम्याप के हो, गन्तव्य के हो, कुन रूपमा अगाडि बढाइने हो, यी खालका कुराहरू त प्रष्ट छैनन् नि त।
तपाईँलाई एउटा कुरो भनौँ, राजा भनेको अबको युगमा एउटा सामन्तवादको एउटा प्रतीक हो भनेर यहाँ जुन हौवा पिटिया छ नि, तपाईँ आजको दिनमा पनि विश्वमा कति देशमा चाहिँ राज संस्था छ र अब क्रिस्चियन देशमा पनि बेलायतै भन्नुहोस्, त्यहाँको उमा चाहिँ राजा हुनैपर्छ भनेर उनीहरूको संस्कृतिमा पनि हाम्रो जस्तो जोडिएको चिज होइन, त्यहाँ उनीहरूले राजै राखिरहेका छन्। अन्य युरोपियन देशहरूमा पनि राजा छ र त्यस्तै मुस्लिम देशमा पनि तपाईँको अहिले गल्फ कन्ट्रीमै हेर्नु न, भौगोलिक हिसाबले त्यहाँ बसोबास गर्न पनि एउटा कठिन हुने त्यो भूभागमा राज संस्थाले अहिलेको 21औँ शताब्दीमा एउटा विभिन्न भौतिक प्रविधिहरू जोडेर राष्ट्रलाई त्यो एउटा समुन्नत अवस्थामा पुर्याएका हुन्।
होइन, त्यो त उता गरे, हाम्रोमा चाहिँ के हो त रोडम्याप भन्ने कुरा
सुन्नु न, भन्दाखेरिमा सुन्नु न, पुर्याइराखेका छन् र वर्ल्डको एउटा कम्पेयर गर्नु न, एउटा तुलोमा तपाईँको चाहिँ यो राजा बाहेकको देशहरूको हेर्नुहोस् र एउटा तुलोमा राज संस्था सहितका देशहरूको एउटा तुलोमा जोखेर हेर्नुहोस्, कम्पेयर गर्नुहोस्। राज संस्था सुन्नु न, राज संस्था सुन्नु न,
त्यो होइन, अबको गन्तव्य हाम्रो चाहिँ के? हामीले त दुइटै हेरिसक्यौँ, यहाँले त सबै हेरेर आउनु।
होइन होइन, गन्तव्य तपाईँलाई म त्यहीँ आउँदैछु। प्रजातन्त्र विश्वमै मासिन्न एउटा कुरो, तर कस्तो प्रजातन्त्र त अहिले जस्तो गणतन्त्र भन्छन् नि, कुरा भन्नु भएन, गणतन्त्र व्यवस्था होइन के। गणतन्त्र भन्ने हो भने अमेरिका नि छ, भारतमा नि छ, चिनमा नि गणतन्त्रै छ। चिनको एउटा कार्यशैली एउटा खालको भइरहेछ, अमेरिकाको एउटा भइरहेछ, तपाईँको चाहिँ बेलायतको एउटा खालको भइरहेछ, इन्डियाको एउटा भइरहेछ भन्दाखेरिमा यहाँ कसैले बरु तपाईँको गणतन्त्रको नाममा जुन बर्बादी गरिदिए नि, कुरा भन्नु भएन। आज त्यही दुर्गा प्रसाईकै कुरा गर्नु न, एउटा देशको पैसा कम्बोडिया गयो भनेर त्यहाँ त तपाईँको टङ्क दाहालजीले पनि त्यहाँको चाहिँ ऊबाट चाहिँ ल्याएर सबै गरेको कुरामा एउटा त्यो प्रमाणसहित पेस गरेको कुरामा लएर थुन्ने भने त्यो राणाकालमा नै थिएन के, कुरा भन्नु भएन।
राणाकालमा नै थिएन। भन्दाखेरिमा अहिले यिनीहरूले चाहिँ जुन वाक स्वतन्त्रता, मौलिक हक आदि इत्यादि भनेको कुरो त यिनीहरू त कस्तो अपराधीहरू रहेछन् भन्दाखेरि अहिले नेपाली जनताले तपाईँको चाहिँ वीरेन्द्र सरकारको पालामा जुन एउटा वाक स्वतन्त्रता थियो नि त्यति पनि नपाएको अवस्था भयो। अनि हिजो अस्ति एउटा चाहिँ कहाँ चितवनमा एउटा चाहिँ के भन्दाखेरिमा प्रचण्डजीको हो के अरे एउटा फोटो जलाइयो। अब यस्तो त होइन, तपाईँको यहाँ शालिग भाँचियो, के गरियो के गरियो के के गरे गरे, एउटा अमुक एउटा चाहिँ युवा मान्छेले त्यो गर्यो भने त्यसलाई मेजर इस्यु बनाएर तुरन्त घोक्र्याउँदै लगेर चाहिँ एरेस्ट गरियो।
राजाको पनि जलाए प्रचण्डका कार्यकर्ताले।
अहिले मान्छेले के गरे त पक्राउ खाउला भनेर तपाईँहरूको चाहिँ यो सोसियल मिडिया चलाउने साथीहरूलाई पनि यति ठुलो क्राइटेरिया राखेर यति एउटा कि काम गर्नै नमिल्ने वास्तवमा प्रकारान्तरले यो चाहिँ थुरथुर थुरथुर काँपेर तपाईँहरूको मिडियालाई चाहिँ एउटा काम गर्नै नसक्ने खालको एउटा चाहिँ यिनीहरूले एउटा चाहिँ जुन गर्न खोजे, जबकि यिनीहरू राजाले चाहिँ बोल्न नदिने, राजाले सत्तामा चाहिँ सबै हालिमुहाली गर्ने, जनतालाई केही नै भएन जुन भन्थे नि, त्योभन्दा 10 खण्ड यिनीहरूले चाहिँ अहिले चाहिँ जनतालाई तपाईँको चाहिँ निरीह बनाएर आफूको बोलबालामा यिनै गणतन्त्र नेताहरूले जुन गर्दै आछन्, अब यिनीहरूले ढाँट्ने ठाउँ केही पनि छैन। यी सबै खुराफाती रहेछन्, यी फ्रड रहेछन्।
होइन, ती सबै फ्रड खुराफाती भएकै कारणले त अहिले यो असन्तुष्टि चुलिएको मानियो कि, तर यो असन्तुष्टिलाई समाधान गर्ने हाम्रो चाहिँ उपाय यो छ भन्ने कोणबाट त राजाबाट प्रष्ट कुराहरू आएको छैन नि त।
तपाईँले एउटा कुरा के भन्दाखेरि राजाले एउटै कुरा चाहिँ के भनिदिनु भएको छ भन्दाखेरि मैले के त्याग गर्नुपर्छ त्यो लेभलको त्याग म गर्न तयार छु।
तर यी राजनीतिक दलले मानेन नि त, राजाले ल त्याग गर्ने मानियो, यिनले त राजालाई कतिसम्म भने, कस्तो खालको शब्द समेत प्रयोग भयो, प्रचण्डका पछिल्ला शब्दहरू, केपी शर्मा ओलीका पछिल्ला शब्दहरू तपाईँले सुन्नुभएकै छ त। त्यो कुराहरू आइसके पछाडि या मूर्तिको कुरा आरन् कि सुनका कुरा आरन् कि अहिले जे खालका तर्कहरू आइरहेछन्, अब उहाँहरूले त नस्वीकार्ने भन्ने यो प्रश्न दिइसके नि त, होइन र?
तपाईँलाई एउटा कुरो भनौँ, नेपालीहरूको अगाडि यो तपाईँ हाम्रो एउटा उमा भनौँ न, अब महेन्द्रसम्मलाई हामीले अथवा त्रिभुवनलाई पनि भोगेका मान्छेहरू पनि छन्, राणा भोगेको मान्छे पनि अझै छन्, तपाईँ हाम्रै सामु छन्।
अब वार्की पारमा त पुग्यो नि त।
उनीहरूका कुराहरू किताब पल्टाएर नहेरे पनि उनीहरूले हामीलाई चाहिँ देख्यो, आफूले देखेको हाल बताउने मान्छेहरू छन्। महेन्द्रले हेर्नुहोस्, अहिले जस्तो तपाईँ हामी कहीँ जाँदाखेरि प्लेनमा जान्छौँ, मोटरमा जान्छौँ, खाने बस्ने सुविधाका होटल आदि इत्यादिको कत्रो सुविधा हुँदाखेरि पनि तपाईँ हामी एउटा सानो 200 किलोमिटर, 100 किलोमिटर, 50 किलोमिटर जाँदा हामी थकित हुन्छौँ भने त्यतिखेरको कुनै सुविधा नभएको बेलामा राजा महेन्द्रले तराईमा बस्न नहुने, सुन्नु न, मलेरिया उ गर्नुभयो, देशभरि शिक्षा दीक्षा दिएन, फ्याक्ट्रीहरूदेखि लिएर तपाईँको अदालतलाई एकदम सुदृढीकरण गरेर सारा गरे।
होइन, उहाँको योगदानको मैले
त्यो राजालाई बदमास, एउटा चाहिँ निरङ्कुश राजा भनेर चित्रण गरियो। अहिले आएर निरङ्कुश महेन्द्र हुन् भनेर कसैले गर्यो भने यो साला नै बदमास रहेछ भन्ने भन्नाले त्यो कुरा अलिक क्रम घटिया छ भन्दाखेरिमा त्यस्तै एउटा आरोपित हिसाबले तपाईँको चाहिँ राज संस्थाले कुनै पनि मठ मन्दिरमा गएर पूजाआजा गर्नेलाई त्यहाँ गएर करप्प लाएर चाहिँ तपाईँ मूर्ति उठाएर बेचेर पैसा खान्छु भन्ने चाहिँ त्यो कल्पना पनि नेपाली जनताले गर्दै गर्दैनन्। यो यस्तै एउटा क्षुद्रहरूले र त्यो संस्थाको गरिमालाई चाहिँ ड्यामेज गर्नलाई एउटा कपोल कल्पित आरोप लगाएको यो जनताले पत्याउनेवालै छैन। हेर्नुहोस्, किन भन्दाखेरिमा उनीहरूले कत्रो निष्ठाका साथ एउटा देवदेवता हाम्रो चाहिँ सनातन धर्मका मठ मन्दिरलाई कत्रो त तपाईँको चाहिँ मर्यादामा राख्नेले त्यो तपाईँ खाना नपाए पनि त्यो अवस्था त राज संस्थाको त हुने कुरो पनि भएन। खाना नपाए पनि तपाईँको एउटा तपाईँ हामी जनताले त त्यो चाहिँ अब कोही बदमास मान्छे होला त्यो आफ्नो ठाउँमा छ होइन, अब त्यो राज संस्थाका ती परिवारहरूले मूर्ति उठाएर त्यो बेचेर म सम्पत्ति अलिकति आर्जन गर्छु भनेर तपाईँ कल्पना गर्नु न, त्यो त एउटा हिलो छ्यापेर राज संस्थाप्रति एउटा गरिमा एउटा घटाउनलाई एउटा केही गरेर तल्लो स्तरको निच देखाउन पायो भने त्यहाँ आफू जान पाइन्थ्यो। अहिले भनौँ न, राज संस्थाले छोडिदिएको 20 वर्षपछि कुन क्षेत्रलाई यिनीहरूले चाहिँ राज संस्थाले चलाएको राज्य व्यवस्थाभन्दा उत्कृष्ट बनाएर लगेका छन् ल भन्नुहोस् त। आज शिक्षा हेर्नुहोस् त्यस्तै छ, स्वास्थ्य हेरौँ त्यस्तै छ, किसानको स्थिति हेर्नुहोस् त्यस्तै छ, तपाईँको मिडियाकै कुरा हेरौँ न।
होइन, त्यही त यिनले गरेनन्, यिनले राम्रो भएन मानियो, तर अब हुने चाहिँ कुन हो त गन्तव्य? तपाईँ जुन कार्यक्रममा हुनुहुन्थ्यो त्यहाँ चाहिँ संवैधानिक राजा ल्याउनुपर्छ भन्ने एउटा तर्क, दुर्गा प्रसाई राजा भनेको कहाँ त्यस्तो हुन्छ, राजा भने त राजा हो त ड्याम्म भन्ने अर्को तर्क होइन। अनि त्यो हिसाबले एउटा गन्तव्य नै क्लियर नभइकन कसरी अगाडि बढ्न सक्छ?
गन्तव्यमा हेर्नुहोस्, एउटा आन्तरिक रूपमा अहिले मान्छेलाई के भइरहेछ भन्दाखेरिमा एउटा न्याय क्षेत्र, एउटा सेना, एउटा परराष्ट्र, यति चाहिँ राज संस्थालाई नै दिनुपर्ने छ। किन भन्दाखेरिमा त्यसमा अरू खालको घुसपेट भयो भने, यस्ता पाठाहरू छिराइयो भने यो राष्ट्रको एउटा सन्तुलन गर्ने चिज नै। न्यायमै भन्नु न, न्याय क्षेत्रमा आफ्ना चाहिँ गफमतका मान्छेलाई चाहिँ घुसपेट गरेर न्यायाधीशमा छिराइएको अवस्था पनि त छ नि अहिले, तपाईँले देख्नुभएको छैन। तपाईँको चाहिँ अब सेनामा पनि हिजो चाहिँ एउटा द्वन्द्व हुँदाखेरि माओवादीले यता गरिरहेको छ, सेनाभित्रै तपाईँको चाहिँ माओवादीहरू घुसपेट भएको पनि हामीले देखियो होइन। परराष्ट्रमा हेर्नुहोस्, तपाईँको परराष्ट्रमा एउटा एम्बेसडरले चाहिँ आएर चाहिँ पुच्छर हल्लाएर चाहिँ देशलाई हल्लाएको हल्लै गर्यो भन्दाखेरि यो तिनवटा चिज होइन बडा संवेदनशील हुने हुनाले यसमा नन पोलिटिकल एउटा संस्थाले यसलाई चाहिँ हेऱ्यो भने, निर्देशित गर्यो भने राष्ट्र एउटा चाहिँ एउटा कम्फर्ट रूपमा अगाडि जान्छ। र अन्य खालका कुराहरू तपाईँको जस्तो अहिले भनौँ न, प्रधानमन्त्री एक हिसाबले चाहिँ तपाईँको चाहिँ इलेक्टेड नै हुनुपर्छ भन्ने पक्षमा अहिले संस्था पनि होइन, तपाईँको चाहिँ आम जनता पनि अब एउटा के भने यत्रो गणतन्त्र त तपाईँ हामीले ट्रायल गऱ्यौँ भने कुरा बुझ्नु भएन। राज संस्थाले हिजो पनि देशलाई करप्सन गरेका थिएन जस्तो भनौँ न, त्यत्रो उनीहरूले चाहिँ ब्यारेक हानेको छ, तपाईँको स्कुलका मास्टर मारेको छ, त्यत्रो विद्रोह गर्दाखेरिमा तपाईँ एउटा सिपाहीले चाहिँ ए मुठभेडमा ड्याङ्ग हानेर एउटा नर्मल मान्छेलाई पनि मारेको कैयौँ ठाउँमा छ भने राजाबाट आउँदाखेरिमा मेरो सत्तालाई नै यिनीहरूले च्यालेन्ज गर्यो भने अब आर्मीले मार्ने हो, मलाई के मतलब ठोक भनिदिएदेखि यी आजै सकिसक्थे यतिखेर। यिनीहरूको कति हुन त यिनीहरूलाई श्राद्ध पिण्ड पानी त यिनीहरूको बाबुआमाकै क्रिया नगर्नेहरू, तर यिनीहरू कति वर्ष भइसकेका हुन्थ्यो यिनीहरूले मृत्युवरण गरे। त्यसरी तपाईँको यत्रो गऱ्यो भने नेपालीले नेपालीलाई चाहिँ तपाईँको चाहिँ एउटा दुश्मनको रूपमा नहेरिकन त्यहाँ बन्दुक नचलाउँ भन्ने राजा तपाईँको हर पहलुमा तपाईँ हामीले हेऱ्यौँ। यहाँ त तपाईँको एउटा चाहिँ विदेशीहरूको तपाईँको चाहिँ डलर आइसी के के छ यिनीहरूको, युरो सिरो खाएर गरेर यहाँ जुन धमिलो बनाइरहेको थियो नि, अब करिब करिब यो चाहिँ बादल, कालो बादल फाट्दैछ।
कसरी फाट्ने? प्रचण्डले चाहिँ नि राजतन्त्र फर्काउने नाटक नगर, ठुलो मूल्य चुकाउनु पर्नेछ, लाखौँ जनता सडकमा उतार्छौँ हामी भनिसकेको छ।
तब होइन तपाईँको ठिकै छ नि त, उनीहरूले 15 गते उतार्ने भने नि यता राजाको आह्वानमा आम जनताहरू उपत्यकावासीहरू पनि घरको एकजना मिनिमम सदस्य यहाँ सडकमा उत्रिने एउटा चाहिँ वातावरण बनिरहेको छ हेर्नुहोस्। किनभने यो पार्टीले चाहिँ तपाईँको अब काठमाडौँकै उपत्यका नेवारहरू भनौँ न, एकताका काङ्ग्रेसले चाहिँ त्यहाँ पसेर चाहिँ नेवारहरूलाई एउटा उनीहरूले काङ्ग्रेसलाई साथ सपोर्ट गरेर हिँडे, त्यसपछि एमालेलाई साथ दिए, त्यसपछि माओवादीलाई साथ दिए। आज हेर्नुहोस् त काठमाडौँ उपत्यकाको नेवारहरूको अनुहार हेर्नुहोस् त कति मलिनो छ। हिजो तपाईँ प्रत्येक टोल टोलमा नेवारको पसल हुन्थ्यो, अब नेवारै चाहिँ तपाईँको चाहिँ देख्नै नपाइला जस्तो भइसक्यो। नेवारी टोनको आवाज जुन चाहिँ उपत्यकामा तपाईँको ललितपुर, भक्तपुर, ललितपुर काठमाडौँमा त करिब करिब सुन्नै नपाइने हो कि जस्तो भइसक्यो। यसो बजार सजार हिँड्दाखेरिमा अब अर्कै खालका मान्छे आउँछन्, अर्कै खालको छ। त उपत्यकामा जुन मूलवासी छ तिनीहरू नै यहाँ ठाम ठहर नै नभएको जस्तो भइसक्यो। भन्दाखेरिमा उपत्यकाका मूल मुख्य रूपमा यसपालि नेवारहरूले पनि धेरै खालको मूल्याङ्कन गरेर बसेका छन्। अनि अर्को कुरा के भन्नु होला भन्दाखेरिमा यत्रो उपत्यका बाहिरबाट जुन एउटा जनलहर छ, उपत्यकामा यदि त्यो खालको सहयोग जुटेन भने भोलि यहाँ यो र यस्तै भन्ने छैन। अस्ति तपाईँको त्यहाँ उमा नै हिजोको दिनमा नै हामी त त्यस्तै पऱ्यो भने अब नेता घर नै पस्न सकिन्छ त्यो भिड भन्ने कुरो पनि आइसकेको छ। हिजो यी नै गणतन्त्रवादीहरू एउटा मास्टरको घरमा पसेर घिसार्यो भने यिनीहरूको घरमा अहिले घिसार्न हुन्न। टिट फर ट्याट पनि त गर्नुपर्ने भइसक्यो नि त। तपाईँको हजुर नमस्कार गरेर ढोगेर त यिनीहरूले हामीलाई टेर्दै टेर्दैन। अब यिनीहरूले
अनि चुनाव लडे भइगयो नि, होइन भनेदेखि जनता, लाखौँ जनता सडकमा उतार्नु पर्यो, कुरो त यही नै छ प्रष्ट
होइन, यो चुनाव सुनावका कुरा छोड्नु, यहाँ चुनावमा तपाईँको चाहिँ तस्करी अथवा एउटा भ्रष्टाचारीले मात्रै टिकट लिने हो, अनि चुनावमा त्यही अनुसारले खर्च गरेर तिनै मात्रै पाइराख्नु भएको छ तपाईँले। त्यसमा सबै नभनौँ, 97% त्यस्ता मान्छेले चाहिँ तपाईँको जनप्रतिनिधिको रूपमा बसिरहेका छन् भने 3% इमान्दार पनि छन्। इमान्दार पैसा नभएको मान्छेलाई त तपाईँको टिकट पनि पाउँदैन, कहाँ तपाईँको कहाँबाट चुनाव जितेर आउने?
हो, चुनावभित्रका पाटो। तर अब एउटा विषय ठ्याक्कै बताइदिनु त, नेपाली काङ्ग्रेसले, नेकपा एमाले, नेकपा माओवादीले, अरू यी रासोपा, यी जो जो राजनीतिक दल छन्, यिनले नमान्ने, यिनले नचाहेको व्यवस्था सडकबाट नै आउनुपर्छ होला, त्यसका लागि त ढल्नै पर्छ होला यो अहिलेको शासन सत्ता, त्यो परिस्थिति सिर्जना हुन्छ।
तपाईँले करिब करिब यो तपाईँको एउटा यो व्यवस्था ढलेवा सोसरको उमा यिनीहरू पुगिसक्यो। यिनीहरू भित्रभित्र आज हेर्नुहोस्, म तपाईँलाई मारा धिराजको जुन सन्देश आएर त्यो गरिसकेपछि मलाई 1000 कल उपत्यका बाहिरका नेपाली काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूले फोन गरेर ल अब तपाईँहरू त राजा राजा भने तपाईँहरूको दिन चाहिँ आउन लाग्यो, अब के छ भनेर फोन गर्ने। अब हामी चाहिँ के भन्दाखेरि नेपालीहरूलाई फुट होइन, जोडेर जानुपर्छ भन्ने मान्छे, कुरा भन्नु भएन। यी नेताले पो बिगारे हो नि त। माओवादीका चाहिँ समर्थकले देश बिगारे होइन, नेपाली काङ्ग्रेसका चाहिँ समर्थकले देश बिगारे होइन, माओवादीका के अरे एमालेका समर्थकले देश बिगारे होइन नि। यो त तपाईँको पार्टीको खोल ओढेर तपाईँहरूलाई डुबाएर छन् नि त। तपाईँ एउटा अनौठो कुरो हेर्नुहोस्, अहिलेसम्म नेपालको इतिहासमा सायद विश्वमा पनि छैन होला, एउटा देशको गृहमन्त्री, एउटा गृह सचिव, त्यसमा प्रधानमन्त्री पनि सम्मिलित भएर एउटा नेपाली नागरिकलाई भुटानी बनाएर त्यहाँबाट पैसा लिएर कसैले अब तपाईँको भिसा पनि चाहिएन, केही पनि चाहिएन, त्यहाँ कोटामा अमेरिकाको आह्वानको कोटामा हालिएपछि त्यहीँको सिधै नागरिक पाउने भनेपछि पचासौँ लाख यस्तो आर्थिक मन्दी भयो बेला उठाएर खाने भनेपछि यिनीहरूलाई आफ्नो व्यक्तिगत स्वार्थभन्दा केही छ? यदि यिनीहरूमा थियो भने म यत्रो पदमा बसेको मान्छेले मेरो पदीय दायित्वमा यो काम तिमीहरू ल्याए, तिमीहरूलाई खबरदार आइन्दा यस्तो कुरा लिएर नआऊ भन्नुपर्ने ठाउँमा ल कति सक्छौ मान्छे बटल पैसा जम्मा गरौँ, म सही गरेर धस्काइदिन्छु, तिमीहरूलाई चाहिँ एकदम बेडाइ पार हुन्छ, हामीले पनि कमाउँछौँ भनेर लाग्ने।
होइन, त्यही त, त्यही विकृति गरे, त्यही खतम बनाए, त्यो हिसाबले एक कोणहरू रह्यो होला। तर अब यिनलाई त्यो नरहने होइन, प्रष्ट रूपमा राजाबाट पनि अब म चुप लाएर बस्दिनँ, ओहदा यत्तिकै त्यागेको होइन भन्ने कुराहरू चाहिँ आएको, तर यस पछाडिको गन्तव्य क्लियर नभएको र राजा ल्याउनुपर्छ भनेर चाहनेहरू पनि आफैमा टुटफुट भएको परिस्थितिमा यिनलाई परास्त गर्ने सूत्र क्या, त्यो एउटा गोटी।
तपाईँलाई म एउटा कुरो भनौँ, तपाईँले जुन हिजो जुन घोषणा भयो नि, एउटा ठुलो जत्था पूर्व माओवादी लडाकुको ग्रुप आइसक्यो, एमालेका एउटा ठुलो युवा समूह आइसक्यो, नेपाली काङ्ग्रेसका ठुलो एउटा चाहिँ समूह आइसक्यो युवाहरू नै।
हजुर।
हामी अहिले चाहिँ एउटा पार्टी त्याग गरेर भनेर हामीले वक्तव्य नदिए पनि हामी आन्तरिक रूपमा सहयोग गर्छौँ होइन। नेपाली काङ्ग्रेस हाम्रो चाहिँ के भन्दाखेरिमा राजासहितको प्रजातन्त्र भनेर हाम्रो चाहिँ मूल व्यक्ति विश्वेश्वरले चाहिँ खडा गरेको पार्टीमा त्यो छ भने हामी भड्किएर यता आउनु नै ठुलो गल्ती भएछ र नेताहरू अहिले आफ्नो स्वार्थमा लागेको हुनाले हामी नै आएर तपाईँहरूलाई चाहिँ सहयोग गर्छौँ, तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँहरूलाई पुरा पुरा हामी सहयोग गर्छौँ भन्न आइसके।
भनेको त्यसको अर्थ राजनीतिक दलहरू भित्रैबाट जे होस् आउन चाहनेहरू अब अगाडि बढे, आउँछन् उनीहरू।
अब होइन, यहाँ तपाईँको तलब दिएर राखेको त होइन, उल्टो तपाईँको लेबी दिएर बसेका छन् बाबा। अनि उनीहरू जनता कतिखेर मात्रै भन्दाखेरि भोट हाल्ने बेला चाहिने कार्यकर्ता के कुरा भन्नु भएन, भोट हाल्ने बेला कार्यकर्ता चाहिने, अरू चाहिँ राज्य व्यवस्थापनको कुरामा राज्यलाई एउटा सही मार्गमा चाहिँ डोर्याएर लाने काममा यिनीहरू सधैँ असफल। ल, नेपाली काङ्ग्रेसले तपाईँको 7 सालदेखि यता उनीहरूले जहिले जहिले सत्तामा गए कुन कुन कार्यक्रम सफल गरेर देखाए, अथवा एमाले पनि भन्नुहोस्, एउटा मनमोहन अधिकारी जस्तो मान्छे, एउटा चाहिँ तपाईँको चाहिँ के अरे हाम्रो मदन भण्डारी जस्तो मान्छे, त्यो एउटा इमान्दारहरूले एउटा तयार गरेको पार्टीलाई होइन आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा बेस त्यो राखेर अनि तपाईँको चाहिँ कति 1 लाख कि 2 लाख गाउँमा दिएर अनि वृद्ध भत्ता 100 रुपियाँ कति दिएर सुरु गरेको पार्टी आज देशमा वृद्ध मात्रै बस्ने अवस्था आयो, युवाहरू देशमा बस्नै नपर्ने है। अनि आफ्नो गाउँ आफै बनाउने भनेको त तपाईँको चाहिँ के भने गाउँ पनि सखापै भयो, हेर्नुहोस्, मान्छे रित्तिसक्यो गाउँबाट। इभन उपत्यकामा पनि अथवा सहरी जहाँ नगर क्षेत्र छ त्यहाँ पनि तपाईँहरू जस्तो तपाईँहरूको त आँखा जहाँ नपुगे रवि त्यहाँ पुगे कवि भने जस्तो तपाईँहरू यत्रो मिडियाको कर्मीहरूको एउटा यत्रो टिम छ, तपाईँ गएर हेर्नुहोस्, परिवारलाई भनेर बनाएका चाहिँ तपाईँको त एउटा घरमा 10-12वटा कोठा हुन्थ्यो भने अहिले एउटा कोठा चाहिँ अकुपाई गरेर अरू खाली भएर बसिरहेको छ। त्यहाँ कसरी लाउन पनि के लगाउने, सुत्ने मान्छे बस्ने मान्छे छैन, त्यो स्थिति छ। र आर्थिक रूपमा पनि हेर्नुहोस्, तपाईँको देशको अर्थतन्त्र एउटा चाहिँ माफियाहरूले चाहिँ तपाईँको अहिलेको चाहिँ आधुनिक ब्याङ्क भनेर तपाईँको हेर्नुहोस् त, आज मेचीदेखि महाकालीका मान्छे, तराईदेखि पहाडका मान्छेहरू सबै लिलाममा परिरहेका छन्।
हजुर
आज तपाईँको चाहिँ लोग्नी र स्वास्नीको चाहिँ घर झगडा छ, कलह। हेर्नुहोस्, एउटा समूह समूह बनाएर एउटा घरमा चाहिँ 4वटा 5वटा चाहिँ सहकारीको लोन थपिएर ब्याज तपाईँको त्यो ऊ भएर गएर सबै उनीहरूको घरबार ऋण हुने स्थिति छ।
हजुर।
साधारण व्यापारीहरूको त्यस्तै छ, जसले एउटा बिजनेसको चाहिँ परिकल्पना गरेर काम गरेका थियो उनीहरू पनि तपाईँको चाहिँ के भन्दाखेरिमा अहिले तहस नहस भएछन्, त्यो तपाईँको सामान ब्याज तिर्ने हैसियतमा छैनन्। यो विकराल स्थिति कसले ल्यायो? यही गणतन्त्रले होइन। अहिले तपाईँको चाहिँ शेरबहादुरको अनुहार हेरेर, प्रचण्डको अनुहार हेरेर, खड्ग ओलीको अनुहार हेरेर मान्छेमा कुनै आशा छ? अनि यिनले चाहिँ तपाईँको विभिन्न त्यो मिठा चिल्ला कुरा गरेर राजनीतिका पार्टीका कुरा गरेर हुन्छ? यहाँ कहाँ छ कम्युनिजम, कहाँ छ यहाँ समाजवाद व्यवहारमा? अनि यिनीहरू चाहिँ जस्तो भनौँ न, हिजो अस्ति यहाँ बजारमा आइरहेको छ नि, स्टालिन र लेनिनका ती दार्जीवाला फोटा राखेर, जुन हामीले उनीहरूलाई प्रत्यक्ष देखेका पनि छैनौँ, न तिनका चाहिँ हाम्रा भाषा हामीले चाहिँ पढ्ने हो, एउटा चाहिँ अनुवाद गरेर किताब ल्याएर यस्तो हुन्छ उस्तो हुन्छ भनेर दुनियाँ भनेर भड्काएर गरे। काङ्ग्रेस भन्ने शब्द पनि हाम्रो चाहिँ नेपाली शब्दावलीमा छैन। हाम्रो सनातन धर्मका जुन विधि विधान छन् नि, त्यही भित्रबाट हामीले गऱ्यो भने विश्वको सर्वोच्च प्रजातान्त्रिक व्यवस्था हाम्रो हुन्छ। हेर्नुहोस्, कुरा बुझ्नु भएन। हाम्रो यहाँ त तपाईँको मैले भने नि त्यस्तो खाडी क्षेत्रमा त्यहाँको राज संस्था बसेर युरोपका मान्छे नै आएर बसेका छन्, अमेरिका पनि आएर बसेका छन्, तपाईँका चाहिँ विभिन्न विश्वभरिका मान्छे त्यहाँ गएर बसोबास गरेर आर्थिक उन्नति गरेर सुविधायुक्त ठाउँ बनाएका छन् भने महेन्द्र सरकारले सुरु गरे हो। अब धेरै खालको चाहिँ आरोप प्रत्यारोप भएपछि वीरेन्द्रको शासनकालमा बढी प्रजातान्त्रिकरण गर्ने भनेर यिनै नेताहरू अहिले चाहिँ दृश्यमा देखेकै नेताहरूका कुनै न कुनै रूपमा प्रवेश गराउँदाखेरि राज्य लथालिङ्गै अवस्थामा गयो। इभन त्यति लुज गर्दा गर्दै तपाईँको चाहिँ अब उनी एकदम शरीफ राजा, उनलाई चाहिँ तपाईँको चाहिँ त्यति कमजोरी ठानेर त्यहीँभित्र चाहिँ तपाईँको चाहिँ हत्या पनि गराइयो। कुरा बुझ्नु भएन, हत्या पनि गराइयो भन्दाखेरि त्यसपछिको राजाले सबै कुरा ब्लकेट गरे, जनताले केही पाएनन् भनेर भनिसकेपछि अब यो 2 दशकमा राज संस्थाले छोडेपछिको अवस्था कसले ब्लक गरिदिएछ यी नेताहरूलाई? अहिलेका प्रधानमन्त्रीलाई गर्न कसले रोकिदिएछ भन्नुहोस् त? आज तपाईँको अन्तर्राष्ट्रिय जगतमा पनि, छिमेकी मुलुकमा पनि हामी हेयको दृष्टिकोणले हाम्रा राष्ट्रपति, हाम्रा प्रधानमन्त्रीहरूलाई एउटा साधारण कार्यालय प्रमुखको जतिको पनि हैसियत दिन छोडिसक्यो। यस्तो पनि राज्य व्यवस्था हुन्छ?
त्यही त, ठ्याक्कै जाँदा जाँदै अन्तिममा पनि छौँ। यो तमाम घटनाक्रमबाट अब अहिलेको पछिल्लो जे घटनाक्रम विकसित भयो, अब सडकले नै आगामी देशको भविष्य तय गर्ने हो, ठ्याक्कै बताइदिनु क्या।
तपाईँलाई हेर्नुहोस्, सडकले पनि तय गर्छ, सेना पुलिसले पनि यसलाई साथ दिनुपर्छ। कुरा बुझ्नु होइन, दिने कुरो भइसकेको छ।
दिनुपर्छ पो भन्ने त, उनीहरूले दिन्छ दिँदैन त छैन नि त।
किन भन्दाखेरिमा यो चाडा यो माफिया चाहिँ सरकारमा बसेका मान्छे पार्टीका चावडा टाउकीले गरेको कुरो सेनालाई थाहा छैन, पुलिसलाई थाहा छैन, सशस्त्रलाई थाहा छैन। तिनका पनि घर परिवार छन्, रिटायर भएर यहीँ बस्ने हो। दुई चारजना अब चाहिँ त्यस्ता उहरू गएको होलान्, उनीहरूलाई पनि त पिर छ नि। हिजो अस्तिको मात्रै चाहिँ तपाईँको आइजिपी निस्किए, त्यहाँ सत्तामा बसेर जे जति गरेको थियो, अब त चाहिँ कुहीँ कुहीँ हिँड्न पऱ्यो नि त। अब त्यो फुली त छैन, अबको भोग्ने भने त तपाईँ जस्तै गरेर हो नि। त्यो पुलिसको चाहिँ आइजिपीको चाहिँ अर्थ रहन्न नि अब। त्यसो भएर आम जनताहरू हेर्नुहोस्, मुख्यतया उपत्यकावासी र त्यस्तै पऱ्यो भने आफआफ्नो ठाउँमा उपत्यका बाहिरका जनताहरू पनि सडकमा निस्केर गरेपछि यो अब तपाईँहरू एउटा वृद्ध
अनि 62-63 को आन्दोलन गणतन्त्र ल्याउने बेलामा देशभरबाट यिनीहरूले नारा जुलुस गरे, देशैभरबाट। अब काठमाडौँ घेरेको भरमा चाहिँ पर्लक्क पल्टिन्छ।
तपाईँको यहाँ गुमराहमा पारेर एउटा एउटा कुरा भनेर र तपाईँको गोली कन्सेप्टमा राखेर तर्सिएको जनता जहाँ जहाँ भने नि जानै पर्ने स्थिति थियो। त्यसरी तपाईँको चाहिँ एउटा चाहिँ जस्तो भनौँ न, एउटा चाहिँ यहाँ काठमाडौँमा चाहिँ मासुको चाहिँ आपूर्ति गर्नलाई राँगा खसी बोका ल्याए जस्तो चाहिँ ल्याउँदाखेरि अनि ती जनताहरू त्रसित जनताहरू आथेले रुलुहरू बिचरा। अब त यिनले तर्साएर तर्सिनेवाला कोही पनि छैनन्। यिनका राजनीतिक गुलिया कुराले पते तपाईँको राजनीतिको मिनु पढाएर हुन्छ, व्यवहारमा के पाइयो त? मिनुमा राम्रा राम्रा कुरा लेखेर हुन्छ, व्यवहारिक कुरो नि पाउनु पऱ्यो नि। तपाईँले अहिले मलाई चिया खाने भनेर त्यो एउटा मिनुमा लेखेर हुन्छ, मलाई चिया खुवाउनु भयो भने तपाईँले खुवाए चिया मिठो त चाहिँ रहन्छ भनेर बल्ल मैले थाहा पाउँछु। यो राजनीतिक मिनु पढाएर, गणतन्त्रको मिनु पढाएर हामीले के पायौँ त व्यवहारमा भन्दा हामी त झन् बर्बाद भयौँ। त्यसो भएर यो कुनै राजनीतिक लालचमा नपरिकन यथार्थमा जनता उत्रिँदैछन्। यो तपाईँको न चाहिँ लिङ्गदेन न यो के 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 विष्टहरू, यी सब बकवास कुरा हुन्। यिनको के हैसियत छ भन्नुहोस् त? राजा भनेको यो राष्ट्रको जस्तो सगरमाथा हो नि, त्यस्तै राज संस्था एउटा चाहिँ हाम्रो चाहिँ राष्ट्रको चाहिँ एउटा हाइएस्ट पर्सनालिटी टावर हो। त्यसले बोलिसकेपछि जनता त्यो एउटा बिगुल फुक्या हो क्या त्यो। अब जनता आउनै पर्छ यहाँ। यो मान्छे ऊ मान्छे नवराज सुवेदी के सुवेदी होइन, नवराज सुवेदीले त बिचरा एउटा हिजोदेखिको उनले चाहिँ महेन्द्रसँग गरेको एउटा राष्ट्रवादी एउटा व्यक्तित्व, मेरो यो उमेरमा पनि मैले एउटा समन्वयात्मक भूमिका खेल्ने भनेर उहाँ कुनै राजनीतिक लोभ लालचले आएको होइन। त्यसो भएर म चाहिँ यो उसलाई चाहिँ शुभकामना तपाईँको मिडिया मार्फत नै दिन चाहन्छु। यो सफलता चुम्ने छ यसलाई। मेरो त यो एकदम इमान्दारी कुरा हेर्नु, यसमा मेरो कुनै राजनीतिक स्वार्थ छैन। महाराज धीराजले पनि अब बाँकी समय राष्ट्रलाई एउटा समुन्नत मार्गमा लैबक्सिन्छ र अहिलेको राजनीतिक छिनाझिम्टीबाट र यो भ्रष्टाचारबाट देशलाई मुक्त गराइबक्सिन्छ। कुनै तपाईँको चाहिँ राजा महेन्द्रले 17 सालमा दिँदाखेरि के रोड म्याप थियो भन्नुहोस् त, कति गरेर गइबक्स्या। तर त्यही मात्रै पनि अहिले बचेको भए हामी धेरै माथि जान्थ्यौँ। र आज तपाईँहरूले मलाई यति तपाईँहरूले जुन तपाईँको लोकप्रिय मिडियामा जुन बोलाएर यति भन्ने मौका दिनुभयो, त्यसको लागि तपाईँको मिडिया मार्फत आम नेपालीहरूलाई यो मौका हो, फेरि चाहिँ फर्किन्न। एउटै मात्र चिज बचेको छ अहिले, अन्त कहीँ आशाको किरण छैन। त्यो राज संस्थाको आह्वान भनेको तपाईँ हाम्रो प्रत्येकको एउटा सुरक्षाको, त्यहाँ जाँदाखेरिमा त्यो मार्गमा हामी जाँदाखेरि हामी सुरक्षित हुन्छौँ। हाम्रो गन्तव्य त्यही नै राख्नुपर्छ र यो सफल बनाउनुपर्छ राजाको आह्वानलाई भन्दै म तपाईँबाट बिदा हुन्छु।
समय दिनुभयो, म यहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद।